एकदम मौसम राम्रो, घाम लागेको मजाले। हेलो, भिडियो गर्नुभएको छ क्या हाम्रो दिपक सरले? लु हामी त ल्वाङघले जाँदैछौँ है, गुड फ्राइडे मनाउनको लागि। गुड फ्राइडे आज त्यहाँ मनाउने हो।
यति राम्रो बाटो छ, हेम्जाको सर जाँदैछ।
सुकमेल रेडी पार्नु।
हजुर?
सुकमेल रेडी पार्नु, गुड फ्राइडे ल्वाङमा सुकमेल रेडी पार्नु।
सुकमेलले अहिले होइन आशा बहिनी। झोलामा सुकमेल। झोलामा त्यो होइन, खोइ कसको हो नि? निकै छ यहाँभित्र त।
हो? गाडी के रे?
अब रमाइलो गर्ने भनेकै त्यही होला फेरि।
कस्टमको?
त्यो त गर्नुपर्ने।
कस्टमको तैँले ल्याउने सिकियो। म त यहीँ एमजी आइसकेँ त अनि। हेरेको छैन बाटो कस्तो हो भन्ने।
नल्याएको ठिक भयो। ल्याएको भए त
म फर्किन्छु होला रे दिदी, म फर्किन्छु होला।
हिँड्दै
हिँड्दै यहाँ तल आउने है दाइहरू है। यो ढलान छ आउनु। बाटो त कस्तै रहेछ कि गाडी झन् लोड धेरै हो। हुन्छ, म भोलि आउँछु।
अझै माथि जाने, माथि जाने रहेछ।
यहाँ विष्णु सरको गाडी लिएर आएको भए के हुन्थ्यो?
होइन, माथि जाने रहेछ अहिले त। पहिला त उहीसम्म मात्रै थियो।
पानी बलायो।
तान्न त ताने यहाँ।
पानीले welcome गर्यो।
ढलान बाटो आइयो ल। कस्तो राम्रो बाटो आइयो अब त। बारी बारी, मकै बारी।
घरको छेउमा आयो ढलान के गर्ने? वहाँ तल हो, त्यस्तो बाटो आइयो।
बाबु? गाउँ देखियो है।
यहीँ तल हालिदिउँ है।
अरू गाडीलाई के भन्छ बाबु? इभी हो? प्रायः इभी आउँदो रहेछ है यहाँ। यिनीहरू नि इभी हो क्या यो? ए, यी हो?
बोलेरो ठिक हुन्छ यस्तो अफरोडमा त।
आउन त ऊ सर, हजुरको जस्तो कार पनि ऊ आएर बसिरहेछ ऊ। लक्ष्मी म्याम, हजुरको जस्तो कार ऊ आएर बसिरहेछ।
अहिले चाहिँ हामी ल्वाङ गाउँको यो पार्किङमा चाहिँ हामीले गाडी पार्क गरिसकेको छौँ। अब हामी यो पार्किङबाट चाहिँ थोरै माथि हिँडेर हामी बस्ने आजको घरतर्फ लाग्दैछौँ। हाम्रो ग्रुप चाहिँ अगाडि बढिसकेको छ। अनि पोखराबाट हिँड्ने बेलामा पानी परेको थियो, अहिले चाहिँ पानी त्यति साह्रो छैन अनि सिमसिम पानी परिरहेको छ। अब भने हामी हाम्रो वासस्थानतर्फ चाहिँ हामी लाग्दैछौँ। एकदम मनोरम दृश्य छ पोखराबाट नजिकैको ठाउँमा। अनि यो हामी मध्ये धेरैजनाको चाहिँ पहिलो पटक।
ल्वाङ ल्वाङ आएको ल्वाङ। ल्वाङ आएको ल्वाङ।
मासु पनि लक्ष्मी म्याम यता हेर्नु न, हामीसँग मासु पनि छ। हँ? ल।
9 नम्बर जाउँ ल।
ल।
9 नम्बर होमस्टे हाम्रो।
अँ।
आउँदाखेरि 3 बजे ए हो, अनि दिउँसो नि आउँछ 1 बजे।
आशा दिदी, आशा दिदी, ठिक छ।
होइन, एकदम त्यस्तो तितो बिग्न कडा पनि छैन। यसको चामल खानाले कस्तो मिठो हुन्छ। क्याप्चर गरौँ हौ।
हो नि।
हजुर। मकैको चिउरा। मकै चिउरा भन्छ।
ल, मकैको चिउरा।
यो गाउँको होमस्टेको खाजा यस्तै हो सर म्याम है। दुःख मन नगरिकन खानु होला।
हो। के हो म्याम यो?
हामीले त घिचेको घिचे गर्छौँ गएर यो नघिच्दा भएर बोल्नै सकिन्न। भेट त घिचेर बोल्न सकिन्छ त हौ। कस्तो रड्डी कुरो हो यार।
जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कसित। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा किन आउने? पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा किन आउने? पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा किन आउने? पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा किन आउने?
भित्रको बेसरी उठ्यो नि त।
पनि हुँदैन।
पानी? अँ पानी होइन, लियो भने राम्रो होला।
एउटा दुईटा बोतल लिनु।
कहाँ हो टुम्लेट बोकेर? टुम्लेट।
तपाईँ पनि भिडियो बनाइदिनु ल।
अँ ल।
अब गर्मी छ के अरे?
हाम्रो गाउँबाट सुन्नुभयो, ल है, ग्रुप खिच्ने है, यहीँबाट आउँदो रहेछ ल्वाङ। ल ल्वाङ।
आउनु सबैजना आउनु त। चियाको बगान हेर्दै आनन्द लिइराखिएको छ। हाम्रो लक्ष्मीजीले त चिया पनि खाइदिनु भयो, ग्रिन टी पनि खाइदिनु भयो। ल
मिठो छ ग्रिन टी। दुईजना आउनु नसकेको,
दुईजना एकदम
लेजीहरू
होइन, फोटो नि खिचे छैन।
फ्रेस हो नि अङ्कल यहाँको सबै।
के हो, के खाइरहेको हो? खै हामी नि खाऊँ न।
पखाल्नु न।
ओहो।
झोलामा पानी खाऊँ के बरु।
चियाको बोटैमा दुई पात एकै सुइरो, वनपाखा डाँडा काँडा।
1 2 3 गो।
एउटा गीत गर्नु त, हामी दुइटा उस गर्छौँ। यत्तिकै के गीत हुन्छ होला?
गुलाबले सोध्यो उनी को हुन् भनेर, भने माया मेरी दिल खोलेर। गुलाबले सोध्यो उनी को हुन् भनेर, भने माया मेरी दिल खोलेर। नहुनु टाढा तिमी को हो भनेर, भन्नु छ धेरै माया तिमीलाई भेटेर। स्वीकार्छ जसले जे भने नि, तिमीले बाहेक जे ठाने नि। रात बित्यो हेर तिमीलाई सम्झेर, दिन ढल्यो हेर तिमीलाई कल्पेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
के रहेछ यो?
माउरी।
बिहाइभ?
ए टोक्ला नजिक नजाऊ, सुन्निन्छ।
यहाँ छ नि किन्ने माल त। ए बाबु कता गयो?
त्यो घिउ त यहाँ पनि चाहियो अलिकति।
मनोकामना त कति मिलाएर भन्छ होइन, नखाए नि खाम खाम लाग्ने गरी।
चाहियो तारैको ट्वाक्क अचार, अचारलाई ट्वाक्क भन्छ।
म्यामलाई जिउलाई।
जैया, जैया।
खाना सबैले भयो?
मलाई त भयो, अरूलाई के भयो?
मलाई भएको सबैले भयो।
हो, धन्यवाद तपाईँलाई।
गर्न बसेको नि अनि आज यस्तो गर्नु पऱ्यो नि। राम्रो माथि राम्रो हुने, अझै फेमस हुने।
टिका लाउँदिनँ।
लु है लु।
ल अब हामी आज लङ्घले छोड्दैछौँ।
के दुई शब्द
अब हामी घरमा जाँदैछौँ, लङ्घले छोडेर।
ल म्याम कस्तो भयो?
एकदम रमाइलो।
चेन्ज।
ल आज चाहिँ हामी अब पोखरा फर्किन लाग्यौँ है। हामी यो 9 नम्बर होमस्टेमा बसेका थियौँ। ए हो, 9 नम्बर भन्नुभयो है? ए माथि हो, तपाईँहरूको नम्बर छैन?
बे नम्बर होटलमा बसेको।
अर्ग्यानिक टेस्ट भनेर टाँसेको छ कि नम्बर नटाँसेको।
अर्ग्यानिक टेस्ट के अरे बाबुको नाम?
बोनी दाइको होमस्टे भनेपछि फेमस।
होमस्टे छ फेमस।
बोनी दाइको होमस्टे।
कति नम्बर हो त हाम्रो?
नम्बर चाहिँ नटाँसेको छ।
दुईटा हाल्नु भयो छाता।
होइन यहाँ भने घर पनि उस गरेको क्या, यो बाटो के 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 भयो नि त, अनि कति चेन्ज भएछ क्या, अनि त्यही भएर नि
यो पनि खिचौँ।
अनि फेरि
हामीले बहिनी त हराइ। सो फाइनल्ली लुवाङ गाउँ आएर हामी चाहिँ चियाबारी गयौँ, फोटो भिडियोहरू खिच्यौँ र अहिले चाहिँ लुवाङ गाउँलाई चाहिँ हामीले छाडेर पोखरातर्फ लाग्दैछौँ। सो यो चाहिँ म हिजो आएको बस पार्कमा आइपुगिसकेको छु। अब चाहिँ हामी यहाँबाट पोखरातर्फ लाग्छौँ। एकदम राम्रो छ लुवाङ गाउँ, बस पनि छुट्न लागेको छ। So this is the bus park है। हाम्रो चाहिँ यो लुवाङबाट 30 to 45 मिनट्समा चाहिँ माथि पुग्यौँ। अनि हामी माथि गएर आएर चाहिँ अहिले चाहिँ फर्कँदैछौँ।
होइन, उहाँहरूलाई 2-3 बजे भन्नुहुन्छ भनेको मुसालाई जाँदा नि म 2-3 बजे म जाला भनेर उसलाई भुर्जुङलाई पठाएको।
तपाईँ चाहिँ चस्मा लाउनु भयो भने त्यसो भए चस्मा लाउनु भयो, लाएर हामी घुम्न गयौँ, घुमेर आयौँ। अनि आउँदाखेरि त्यहाँबाट छोरी भएर थियो कि उहाँ हामी भयौँ, अनि उहाँ पनि एक्लै घुम्न जानु, घुमेर आउनुभयो, चस्मा लाएर जानुभएको थियो। कति अँध्यारो बसेको क्या, खै बत्ती बाल्यो त भनेर अनि बिचरा अनि बुवाले कहाँ चस्मा लाउनु भयो, कहाँबाट उज्यालो बुवा चस्मा खोल्नु भनेपछि अनि हामी सबै हाँस्यौँ कि त्यो चस्मा लाउनु बानी छैन क्या। त्यो गाडीमा चढ्यो भने